छानबिन गरोस् भनेको खै त कहिले गर्ने हो? अलि चाँडो गर्नु पर्यो क्या, छानबिन गर्नु पर्यो।
अब सरकार तपाईँकै, प्रधानमन्त्री तपाईँकै।
अब दोषी भयो भने त मलाई कारवाही हुनु पर्यो, निर्दोष भयो भने चाहिँ फेरि अरूलाई कारवाही हुनु पर्यो नि। फेरि यत्रोजनाले भनेको छ कि छैन? फेरि तपाईँहरूले पत्रकारहरूले यत्रो सुधन गुरुङ यो त्यो भनेर भनेको छ नि त, होइन? अब म दोषी भए त मलाई कारवाही हुनु पर्यो, म दोषी छैन भने चाहिँ कसैलाई यो सबैजनालाई चाहिँ कारवाही हुनु पर्यो, फेरि कसैलाई छोड्नु चाहिँ भएन।
पर्यो।
फेरि पत्रकारदेखि लिएर जो जो छन् होइन, जो जो छन्, जो जसले जे पाए त्यही लेखेका छन् सबैलाई कारवाही हुनु पर्यो नि।
अब यो तपाईँले सरकारलाई भन्नुभएको छैन अलि छिटो छानबिन गरिदिनु पर्यो भनेर?
फेरि
सर ढोका लाउनु दिनु न। यदि पुष्टि हुन सकेन भने ढोका लाउनु दिन्न।
पुष्टि हुन सकेन भने, पुष्टि भयो भने त म गलत भइहालेँ नि त, म गलत भयो भने त म गलत भइहालेँ नि, होइन? म गलत भएन भने चाहिँ फेरि सबैजनालाई कारवाही हुनुपर्छ है।
कार्यक्रममा जानको लागि, त्यो कार्यक्रममा जानको लागि जानुभन्दा अगाडि नै यो पनि यहाँहरूलाई जानकारी गराउँछु, म साधारण पासपोर्ट मार्फत अप्लाई गरेर सम्माननीय सभामुखज्यूसँग मैले लिखित जानकारी गराएको थिएँ, म यो यो कार्यक्रममा यसरी जाँदैछु भनेर। त्यस्तै गरेर मैले पार्टीका श्रद्धेय सभापति रवि लामिछानेज्यूलाई पनि मैले लिखित पत्र मार्फत नै जानकारी गराएर अनुमति मागेरै गएको थिएँ र पार्टीका विदेश विभाग प्रमुख एवं परराष्ट्र मन्त्रीलाई पनि मैले जानकारी गराएर यो कार्यक्रममा यो यो उद्देश्यका साथ म जाँदैछु भन्ने हिसाबले जानकारी गराएर गएको थिएँ। जब म स्विजरल्यान्डमा पुगेर एउटा कार्यक्रम सकेँ, अर्को कार्यक्रम चाहिँ जब मेरो प्यानल डिस्कसनको आउनुभन्दा अगाडि झिसमिसे बिहानमै एउटा यो राजधानी दैनिक भन्ने नामक एउटा पत्रिकामा चाहिँ सुटुक्क चाहिँ यो के अरे स्मार्ट टेलिकमको 30 अर्ब प्रकरण हेडलाइन ठुलो अक्षरमा, त्यहाँ मेरो झिल्के फोटो राम्रो फोटो राखेर होइन, त्यस पछाडि राम्रो फोटो होइन, राम्रो फोटो राखेर अनि अनुसन्धानको घेराबाट बच्नको लागि सुटुक्क स्विजरल्यान्डतिर भनेर चाहिँ एउटा चाहिँ समाचार छापिएछ फ्रन्ट पेजमै। अनि त्यो म हेरेँ, एउटा सुरुमा त मलाई तिनवटा कुरा भयो, एउटा त हाँस उठ्यो, अर्को कुरा मलाई त्यो पत्रिकाको हैसियत देख्दाखेरि म छक्क परेर मलाई टिठ लाग्यो, दया लाग्यो, अर्को कुरा मलाई अलिकति चित्त पनि दुख्यो, किनभनेदेखि म सुटुक्क स्विजरल्यान्ड गएको थिइनँ, यहाँहरूलाई जानकारी छ, पार्टी सभापतिलाई, सम्माननीय सभामुखलाई, परराष्ट्र मन्त्रीलाई जानकारी गराएर सबै गरेर म गएको थिएँ र म गएर उहाँ के गरेँ भन्ने कुराहरू पनि यहाँहरूले सार्वजनिक सामाजिक सञ्जालहरूमा मैले गरेको क्रियाकलापहरू, फोटोहरू सम्भवतः यहाँहरूले हेर्नै सक्नुभयो होला, हेरिसक्नुभयो होला नि, कि हेर्नु भएको छैन? हेर्नु भएको छ होइन? भनेपछि सुटुक्क स्विजरल्यान्ड भागेर गएको होइन भन्ने कुरा त तपाईँहरू पनि क्लियर हुनुभयो होला, हो? भागेर गएको होइन र भाग्दैन, अनुसन्धान छल्न गएको भन्ने त होइन होला नि त। जगदीश खरेल, सांसद जगदीश खरेल आज प्रतिनिधि सभामा यत्रो मिडियाका साथीहरूको बिचमा आज छ, अनुसन्धान गर्नेले त गर्न सक्छ नि त। म त 5 दिन 7 दिनमै आएको छु भनेपछि एउटा त खण्डन म के गर्न चाहन्छु भनेदेखि म सुटुक्क होइन, सबैलाई जानकारी गराएर मेरो सम्बद्ध निकायलाई गराएर गएको एउटा यो कुरा। दोस्रो कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि यहाँहरू मार्फत राजधानी दैनिक नामक त्यो पत्रिकालाई म के भन्न चाहन्छु भने, तपाईँहरू मार्फत म के भन्न चाहन्छु भने, एक त जगदीश खरेलले त्यो स्मार्ट टेलिकमको सन्दर्भमा 4 महिनाको अवधिमा मैले मन्त्रालयमा एउटा मिटिङ गरेको छैन, सम्बद्ध निकायहरूसँग मिटिङ गरेको छैन, एकचोटि पीडितहरू चाहिँ भेट्न आउनु भएको थियो, उहाँहरूको कुरा सुनेर बसेँ। त्यसपछि मैले के विचार गरेँ भनेदेखि चुनावमै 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 केन्द्रित भइरहेको विषयमा यो विषय अहिले सल्टाउन सक्दैन, यो विषय काम चलाउ सरकारले गर्ने पनि होइन र यो अब आउने नयाँ सरकारले गर्छ भनेर चाहिँ हामीले त्यसमा हातै हालेनौँ र एउटा मिटिङसम्म पनि गरेको छैन। 30 अर्बको कुरा होइन कि मैले आज संसदमा दर्ज गराएको छु, 30 रुपियाँको मात्रै मैले दायाँ बायाँ गरेको रहेछ भने म राजनीतिबाट सधैँका लागि बिदा लिन तयार हुन्छु। यो कुरा तपाईँहरूकोमा रेकर्ड रहोस्। तर म यहीँबाट त्यो पत्रिकालाई आग्रह गर्न चाहन्छु, त्यसका प्रकाशकलाई, त्यसका सम्पादकलाई, त्यसका लगानीकर्तालाई, जसले लेखेका छन् उनीहरूलाई आग्रह गर्न चाहन्छु, यदि यो कुरा प्रमाणित गर्न सकेन राजधानी दैनिकले भने राजधानी दैनिकले आफ्नो प्रकाशन सधैँका लागि बन्द गर्छु भनेर भन्न सक्ने हिम्मत छ? भन्न सक्ने हिम्मत छ? म चुनौती दिन चाहन्छु। नभए करिब करिब कुनै समयको यस्तो विरासत धानेको राजधानी दैनिक आज करिब करिब सी ग्रेडको पत्रिकाको हैसियतमा आएको अवस्था देखियो। यो टिट लाग्दो अवस्था होइन। यसरी चल्छ न्युज, यति तल्लो स्तरको यस्तो घटिया न्युज चल्छ, एक वचन जगदीश खरेललाई के हो भनेर नसोधिकन, कहाँ जान लागेको भनेर नसोधिकन, यसमा तिम्रो संलग्नता छ कि छैन भनेर नसोधिकन, केही नगरिकन समाचारका हेडलाइनहरू बनाउन मिल्छ। यसले गर्दाखेरि म सम्पूर्ण मिडिया जगत आज स्तब्ध भएको छ। 25 वर्ष पत्रकारिता गरेको मैले, हेर्नुहोस्, तपाईँहरूलाई म भन्छु, यस्ता खालका पत्रकारिताले तपाईँ हामी जस्तो जो व्यावसायिक पत्रकारिता गर्छ, समग्र मिडिया जगत जो राज्यको चौथो अङ्ग छ, जसले यो मुलुकका कैयौँ परिवर्तनहरूमा योगदान गर्यो, ती सारा मिडियाहरूलाई आज अप्ठ्यारो महसुस भएको छैन यस्तो पत्रकारिताले? जो राम्रो पत्रकारिता गरिरहेछ अरू समग्र मिडिया जगत लज्जित हुनुपर्ने अवस्था। एउटा करिब करिब म नम्र आरोप लगाउन चाहन्छु, सी ग्रेडको पत्रकारिता गरेर राजधानी दैनिकले जे प्रस्तुति गर्यो यसप्रति मलाई खेद छ, दुःख छ। र तपाईँहरू मार्फत म भन्न चाहन्छु, मैले कानुनी उपचार सुरु गर्छु भनेको थिएँ, आज नै म आएको र आज नै आएर मैले चाहिँ प्रेस काउन्सिलमा, हाम्रो सबैभन्दा महत्त्वपूर्ण संस्था प्रेस काउन्सिल हो, प्रेस काउन्सिलमा मैले मुद्दा दर्ता गरेको छु, त्यसको दर्ता नम्बर आइसकेको छ। त्यस्तै गरेर मैले पुलिसमा चाहिँ नि मैले साइबर ब्युरोमा दर्ता गरेको छु, त्यहाँ आइसकेको छ। र म न्यू मिडिया चलाउने, युट्युब चलाउने साथीहरूलाई आजैबाट उहाँहरूलाई मैले चेतावनी छैन, जे जे हाल्नु भएको छ यहाँहरूले डिलिट गर्नुभयो भनेदेखि, त्यो कुरा सच्याइदिनु भयो भनेदेखि यहाँहरूप्रति मेरो दुराग्रहपूर्ण केही पनि छैन न्यू मिडियाप्रति चाहिँ, तर राजधानी दैनिकप्रति मेरो आपत्ति छ।
राजधानी दैनिकमा खण्डन छाप्नुहुन्छ कि हुन्न?
त्यसैले म न्यू मिडियाका साथीहरूलाई पनि जसले मेरो समाचार राख्नु भएको छ राजधानी दैनिकमा आधारित भएर, त्यो समाचार डिलिट गरिदिनु होला। यदि डिलिट गर्नु भएन भने सम्भवतः साइबर ब्युरोले, मैले होइन, साइबर ब्युरोले तपाईँहरूमाथि खोज तलास गर्छ र कारवाही हुन सक्छ। त्यसैले आज मलाई सबभन्दा चिन्ताको विषय के भयो भने हेर्नुहोस्, म त सम्हाल्न सक्छु, थाम्न सक्छु, मलाई थाहा छ, किनभने मैले गल्ती गरेको छैन, तर यसले समग्र मिडिया क्षेत्र बदनाम हुने अवस्था आउँछ आगामी दिनमा। राजधानी दैनिकले लेखेको समाचारका कारण भोलिका दिनमा राजधानी दैनिकको हैसियत कहाँ पुग्ला? यसले सधैँ हावादारी समाचार लेख्दो रहेछ, तल्लो स्तरको लेख्दो रहेछ भने एक वचन मलाई सोधेको छैन। यसरी समाचार लेखिन्छ? समग्र मिडिया जगतलाई नै लाजमर्दो बनाउने अवस्था आयो। यो अवस्था आउनु हुँदैन भन्ने मलाई लाग्छ। र सम्पूर्ण म मिडियाका साथीहरूलाई पनि के भन्न चाहन्छु भने हेर्नुहोस्, मिडिया स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र छ, संविधानले नै स्वतन्त्रता दिएको छ, तर मिडियाको सन्दर्भमा क्रस भेरिफिकेसन हुनु पर्यो क्या, हो कि होइन त? तिमी सुटुक्क किन जान लाग्यौ, तिम्रो संलग्नता छ कि छैन त, के हो त भनेर। नभए त आज त तपाईँहरूको अगाडि छु त, पुलिस पनि यहीँ छ त, पक्राउ गरे भयो नि त। मलाई त काहीँ केही कुनै अनुसन्धान छैन। मैले भर्खर सञ्चार मन्त्रीसँग अहिले कुरा गरेँ, उहाँ चकित हुनुभयो, पार्टी सभापतिसँग कुरा गरेँ, पार्टी सभापति चकित हुनुभयो, सारा सांसदहरू चकित भइरहेछन् भनेपछि यो अवस्थाको अन्त्य हुनुपर्छ। र म विनम्रताका साथ के आग्रह गर्न चाहन्छु भनेदेखि आगामी दिनमा प्रमाण बिनाको, एभिडेन्स बिनाको चाहिँ पत्रकारिता भयो र एकचोटि क्रस भेरिफिकेसन नसोधिकन केही लेखियो भनेदेखि अब प्रेस काउन्सिल मात्रै होइन, साइबर ब्युरो मात्रै होइन, जगदीश खरेल चाहिँ अब अदालतसम्म जानुपर्ने अवस्था आउन सक्छ। म किनभने पत्रकारिताकै क्षेत्र भएको कारणले त्यहाँसम्म म निर्मम हुनु हुँदैन भन्ने हो, तर मेरो मानहानिको मूल्य कति कति करोड आज तपाईँहरूलाई थाहा छ, एउटा गलत समाचार जाँदाखेरि आज म ज्युरिकमा आउँदाखेरि ज्युरिकमा भने, दोहामा आउँदा नेपालीहरूले तपाईँको बारेमा अफवाह यसरी फैलाएको छ भनेर आक्रोशित भए, कैयौँ मेरा शुभचिन्तकहरू अहिले दुखी भइरहेका छन् भनेपछि यो मेट्नको लागि मलाई कति समय लाग्ला? मेरो मान प्रतिष्ठा इमान यत्रो 25 वर्षको पत्रकारितामा मलाई कसैले प्रश्न सोधेन कि तैँले बेइमान गरिस्, यति बार्गेनिङ गरिस् भनेर। 25 वर्ष लगाएर कमाएर आर्जन गरेको यो इमान र प्रतिष्ठा यति सजिलोसँग एउटा न्युजले चाहिँ नि धावा बोलिदिने, यसको क्षतिपूर्ति कति हुन्छ? मानहानि विरुद्ध मैले चाहिँ नि मुद्दा दर्ता गरेँ भने कति हुन्छ? कति करोडमा पनि होला, करोडमा प्रतिष्ठा किन्न पाइन्छ? त्यही भएर मैले अहिले अदालतमा तत्काल सायदै म जान्न, तर म यहीँबाट आग्रह गर्न चाहन्छु, किनभने मलाई राजधानीले नसोधेको भएर मैले त्यहाँ सोध्न जरुरी छैन, आवश्यक पऱ्यो भने जान्छु पनि, म राजधानीको अफिस पनि जान्छु, म किन गऱ्यौ यस्तो भनेर तपाईँहरू मार्फत भन्न चाहन्छु। तपाईँहरूले मेरो यो सार्वजनिक खण्डन त्यही अनुसार लेखिदिनु होला, त्यही अनुसार तपाईँहरूले चाहिँ माफी माग्नु होला सार्वजनिक रूपमा, र जुन पृष्ठमा मेरो समाचार जसरी लेखिएको छ जगदीशको संलग्नता होइन रहेछ भनेर लेख्नु होला। अन्यथा तपाईँ गलत हुनुभयो भने तपाईँ पनि पत्रिका बन्द गर्न तयार हुनुहोस् न, अनि पो गर्विलो पत्रकारिता हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण मिडियाका साथीहरू, आज राजधानी दैनिकले जुन सी ग्रेड लेभलको पत्रकारिता गर्यो, यो पत्रकारिताले समग्र आम सञ्चार माध्यम र अरू मिडियाहरू तपाईँहरू हतोत्साही नहुनुहोला र यहाँहरूप्रतिको सधैँ मेरो सम्मान थियो, छ र भोलि पनि रहनेछ। धेरै धन्यवाद।
अब राजधानीमा गएर तपाईँ खण्डन छाप्नुहुन्छ?
अनि राजधानी अफिसमा आज जानुहुन्छ? आज जानुहुन्छ?
हजुर,
हाम्रो चलन त त्यही हो नि होइन, जुन पत्रिकाले समाचार लेख्छ त्यही खण्डन गरेर जानुपर्ने हाम्रो बाध्यता।
होइन, त्यो किन चलन?
आज जानुहुन्न?
सुन्नु न, तपाईँ हामीलाई थाहा छ नि, म पनि मिडियाबाट आएको, फ्रन्ट पेजमा चट्ट राम्रो ह्यान्डसम फोटो राखेर यत्रो बोल्ड अक्षरमा चाहिँ मेरो हावादारी कुरा छाप्यो।
अब खण्डन मैले छापेँ भनेर त्यो पछाडिको पृष्ठमा यति लगेर कसैले नदेख्ने ठाउँमा छापिदिएर मेरो के हुन्छ र?
ठुलो अक्षरले गल्ती गर्ने, सानो अक्षरमा माफी माग्ने।
होइन? हो, त्यो कुराले त मतलब राखेन नि। त्यही कारणले गर्दाखेरि मलाई नसोधी समाचार लेखेकोले मैले आज मलाई खुसी लाग्यो। तपाईँहरू मार्फत मेरो राजधानीको प्रकाशक को हो, सम्पादक को हो र त्यो लेख्ने समाचार लेख्ने मान्छे को हो, उहाँहरूलाई मेरो विनम्र आग्रह छ कि यसलाई सिरियसली लिनुहोला। हस्।